All right guys, welcome to the yet another episode of Jemchung vlog. यो चाहिँ मेरो आज मिनी भ्लग हुनेछ। सो आजको मिनी भ्लगमा चाहिँ म तपाईँहरूलाई कोरियामा बसहरू कसरी चढिन्छ भन्ने कुरा चाहिँ सिकाउन गइराखेको छु। सो सबैभन्दा पहिला तपाईँसँग के हुनुपर्छ, 교통카드 भन्ने चिज हुनुपर्छ। यो 교통카드 भनेको चाहिँ अब नेपालीमा भन्नुपर्दा सवारी कार्ड, यातायात कार्ड अथवा ट्राभल कार्ड जे भन्नुभयो भने हुन्छ। यो चाहिँ तपाईँहरूसँग भयो भने तपाईँहरूले ट्याक्सी अनि त्यसपछि रेल अनि त्यसपछि तपाईँहरूले बस जेसुकैमा पनि चढ्न सक्नुहुन्छ। एउटै कार्डले काम गर्छ, तर एक्सप्रेस रेलहरू चाहिँ काम गर्दैन। यो पानी जहाजहरू चढ्ने बेलामा चाहिँ यसले काम गर्दैन। लङ डिस्टेन्समा, लामो दूरीमा तपाईँहरू जानुहुन्छ भने पनि त्यसमा चाहिँ तपाईँको के चाहिन्छ भन्दाखेरि तपाईँहरूलाई त्यो बेलामा चाहिँ क्यास पे गरेर टिकट काट्नुपर्ने हुन्छ। सो अदरवाइज तपाईँहरूलाई नर्मली आफ्नो एरियाभित्र ट्याक्सी, बस अथवा रेलहरू चढ्ने बेलामा चाहिँ तपाईँहरूले नर्मली 교통카드ले काम गर्छ। 교통카드 नर्मली यस्तो हुन्छ। अनि यो चाहिँ तपाईँहरूले फ्यानोइजमबाट, 24 घन्टे पसलहरूबाट अथवा मार्टहरू, प्रायः जस्तो मार्टहरू, एसियन मार्ट, इन्डियन मार्टहरू जताततैबाट किन्न सक्नुहुन्छ। सो अनि तपाईँहरूले त्यसको चाहिँ नर्मली 3000देखि 5000 वनसम्म पर्छ। यो भनेको नेपाली 300देखि 500सम्ममा पाइन्छ र तपाईँले त्यसलाई रिचार्ज गर्नुपर्ने हुन्छ। रिचार्ज गर्नको लागि जताततैको अब यो फ्यानविजम, मार्टहरू, मार्ट सबैमा गर्दैन, तर विशेष गरी यो 24 घन्टे पसलहरू जुन चाहिँ GS25, CU, 7-Eleven, Indian मार्टहरू, एसियन मार्टहरू प्रायः गरी यस्तो कार्डहरू चाहिँ रिचार्ज हुने गर्छ। सो तपाईँहरूले रिचार्ज गर्ने बेलामा मानौँ 10,000 वन चाहिँ रिचार्ज गरिराख्यो भने राम्रो। लङ डिस्टेन्समा तपाईँहरूले अलिकति हुन्छ नि, अब रेल चढ्ने बेलामा यताउता गर्ने बेलामा चाहिँ सजिलो हुन्छ, सहज हुन्छ। र प्रत्येक रेल स्टेसनमा पनि यो चाहिँ रिचार्ज गर्ने अब त्यहाँनिर 충전기계 चाहिँ राखेको हुन्छ, रेल स्टेसनको बाहिरपट्टि हुन्छ, त्यो चाहिँ आफैले गर्न मिल्छ। अदरवाइज तपाईँलाई आउँदैन भने, त्यो चलाउन झन्झट लाग्छ भने विभिन्न मार्टहरूबाट पैसा तिरेर तपाईँलाई 충전 해주세요 भन्यो भने त्यहाँनिर रिचार्ज गरिदिन्छ है त। यो चाहिँ मेरो 교통카드 हो, यहाँ माथिपट्टि लेखेको छ। र अर्को कुरा भन्दाखेरि तपाईँहरूले ब्याङ्कहरूमा एटिएम बनाउने बेलामा भन्यो भने पनि हुन्छ। तपाईँको त्यो तपाईँले चलाउने एटिएममा चाहिँ 교통카드लाई पनि जोडिदिनुहोस्, मासिक रूपमा काट्ने गरी अथवा तपाईँलाई 교통카드 राखेर रिचार्ज गर्न मिल्ने खालको सिस्टम बनाउन पनि मिल्छ। सो तपाईँहरूलाई एउटै कार्डमा धेरै कुरा भयो भने चाहिँ धेरैवटा कार्ड बोक्नु पर्दैन, सहज हुन्छ। सो तपाईँहरू सकेसम्म चाहिँ आफ्नै अब एटिएम कार्डसँग नै त्यो चाहिँ जोडेर राख्यो भने सहज हुन्छ। अब धेरैवटा कार्ड बोकिराख्नुपर्ने झन्झटबाट चाहिँ मुक्त हुनु सक्नुहुन्छ। सो ब्याङ्कमा गएर तपाईँहरूले अब 교통카드 अब 연결해 주세요 भन्न पनि सक्नुहुन्छ है त। फाइनली हाम्रो बस आयो। यो चाहिँ हाम्रो यहाँबाट चढ्ने बस हो है, 553। सो यो कार्ड हो। अब यसलाई चाहिँ यहाँ यो मेसिन हो खिगे, यो खिगेमा टच गर्नुपर्ने हुन्छ यसरी। यो कार्ड टच गर्ने मेसिनलाई चाहिँ थानमाल्गी भन्छ। अनि उतापट्टि त्यो एरो देखाउने ठाउँमा चाहिँ यदि तपाईँले क्यास दिन चाहनुहुन्छ भने चाहिँ त्यो एरो देखाउने ठाउँमा राख्नुपर्ने हुन्छ। फाइनली मेरो चाहिँ झर्ने स्टेसन आयो। सो झर्ने बेलामा पनि यहाँ टच गरेर झर्नुपर्छ है। चढ्ने बेलामा पनि टच गर्नुपर्छ, झर्ने बेलामा पनि टच गर्नुपर्छ। फाइनली म चाहिँ झरेँ है। अनि सो कोरियामा नर्मली चाहिँ अब गाउँतिर चल्ने बसहरू चाहिँ यस्तो हुन्छ, माउल बसु भन्छ यिनीहरूलाई। यो चाहिँ एउटा ढोकावाला हुन्छ। प्रायः गरी सहरमा चल्ने ठुलो बसमा चाहिँ अगाडिबाट चढेर पछाडिबाट झर्नुपर्ने हुन्छ। यो चाहिँ सानो भएकोले जुन ठाउँबाट चढ्यो त्यही ठाउँबाट झर्ने हो। तर यो कार्ड चाहिँ अब यो जाने बेलामा पनि, चढ्ने बेलामा पनि टच गर्नुपर्छ र झर्ने बेलामा पनि टच गर्नुपर्छ। अनि यदि गरेन भने चाहिँ तपाईँले चढ्ने बेलामा टच गरेर अथवा झर्ने बेलामा टच गरेर भने तपाईँलाई अर्को पालि फाइनसहित तिराउँछ। सो यो चाहिँ अब बाटो बनेर अब चढ्ने बेलामा मात्रै टच गरेँ, अब झर्ने बेलामा गरिनँ भन्यो भने अब त्यो बेलामा तपाईँलाई अब कहाँसम्म पुगिन्छ अब त्यो थाहा हुँदैन त, झरेको कहाँ झऱ्यो भने थाहा हुँदैन। सो यो कार्ड चाहिँ तपाईँले झर्ने बेलामा पनि जसरी भए पनि तपाईँले के गर्नुपर्ने हुन्छ भन्दाखेरि यसलाई टच गर्नुपर्ने हुन्छ र तपाईँको डिस्टेन्स कति भयो त्यो अनुसारको पैसा चाहिँ यसले काट्ने गर्छ है। अनि मेरो चाहिँ अघि त्यहाँदेखि यहाँसम्म आएको चाहिँ 1500 वोन भनेको 1500 काटेको छ, 150 रुपियाँ जति। अनि क्यासबाट पनि चढ्न चाहिँ मिल्छ होइन। क्यासबाट चढ्दा चाहिँ अब त्यहाँनिर अब के भन्छ, 100-150 वोन अलिक बेसी तिर्नुपर्ने हुन्छ। 150, 200देखि 300 वनसम्म फरक पर्छ, अलिक महँगो पर्न जान्छ भनौँ न। सो तपाईँहरूले सकेसम्म चाहिँ कार्ड नै प्रयोग गरेको राम्रो। अब 200, 300 भनेको 20-30 रुपियाँ नेपाली फरक पर्छ। सो तपाईँहरूले त्यसमा नि अलिकति ख्याल पुऱ्याउनु होला। प्रायः गरी कार्ड बोकेको राम्रो। यदि कार्ड बिर्स्यो भने क्यास पनि नचल्ने चाहिँ होइन, चल्ने हुन्छ, चल्छ नै, तर अलिकति एक्सपेन्सिभ पर्छ, त्यति हो। Thank you so much for watching Samsung vlog. अहिलेको लागि भने म पनि बिदा चाहन्छु। अर्को भिडियो नआउन्जेलसम्मको लागि अहिलेको लागि भने चाहिँ बाई बाई।